Namaste. Welcome back to the Best Preparation, a YouTube channel for learning English language. Please don't forget to subscribe the channel, share it to your friends, like and comment. Thank you. Now let's see today's lesson. आजको लेसनमा के पढ्ने हो त भन्ने कुरा छ। ओके, अब यहाँनेरि ओके, यो ट्रान्सफर्मेसनको युनिट 2 हो। ट्रान्सफर्मेसन मेथडबाट मानिसहरूले अंग्रेजी राम्रो बनाइसके, उनीहरू राम्रो इङ्ग्लिस बोल्ने भइसके, त्यस कारणले ट्रान्सफर्मेसन मेथड पनि हामी पनि युज गरौँ भनेर लिएर आएको हो। र योभन्दा अघिल्लो लेसनमा, योभन्दा जस्ट अघिल्लो भिडियोमा ट्रान्सफर्मेसन युनिट 1 भनेर प्रयोग गरिसकेका छौँ। र यो ट्रान्सफर्मेसनको आज सेकेन्ड भिडियो हो। यसबाट सबै कुरा एकै ठाउँ सिक्ने अवसर मिल्छ। यो अवसरले गर्दा हाम्रो बोलीमा पनि सबै कुरा मिसाएर बोल्नुपर्ने हुन्छ र यहाँ यो ट्रान्सफर्मेसनमा पनि सबै कुरा एकै ठाउँ गर्नुपर्ने हुन्छ। यो दुईटाको म्याच खाने भएकोले गर्दा नै यसबाट इङ्ग्लिस छिटै इम्प्रुभ हुने गरेको हो। अब he told a story, उसले कथा भन्यो अथवा उसले एउटा कथा भन्यो। यही सेन्टेन्स छ छवटा, तर त्यसलाई विभिन्न रूपमा लानुपर्ने हाम्रो जिम्मेवारी छ आज। He told a story, उसले कथा भन्यो। उसले कथा भन्योलाई नेगेटिभ बनाउनु पर्ने छ, यस नो क्वेश्चन बनाउनु छ, डब्लुएच क्वेश्चन बनाउनु छ, प्यासिभ बनाउनु छ, सिम्पल प्रेजेन्ट बनाउनु छ, सिम्पल फ्युचर बनाउनु छ। यति काम हामीले गर्नुपर्ने छ। यी काम गर्दा गर्दै के हुन्छ, यी सबै कुराको बारेमा हामीलाई अभ्यास हुन जान्छ। त्यो नै हो फाइदाको कुरा भनेको। र यही लेसनको अन्तिमतिर फेरि मैले कम्प्यारेटिभली सर्ट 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 सेन्टेन्सेसहरू हिजोको भिडियोमा जस्तै देखाउने गरेको छु। त्यसकारण तपाईले यो भिडियो लास्टसम्म हेर्नु राम्रो होला। अब एक नम्बरबाट सुरु गरौँ है। He told a स्टोरीलाई नेगेटिभ बनाऊ भनेको छ एक नम्बरमा। ओके, नम्बर 1 मा he told a story, उसले कथा भन्यो भनेको हो यो। उसले कथा भन्यो। स्टोरी टेलर भनिन्छ कथा भन्नेलाई, त्यही भएर टेल अ स्टोरी भनेको चाहिँ कथा भन्नु हो। He told a story, उसले कथा भन्यो। अब हाम्रो काम के छ भन्दा यसलाई नेगेटिभ बनाउनु पर्ने काम छ। नेगेटिभ बनाउन, क्वेश्चन बनाउन त ओक्जुलरी भर्ब चाहिन्छ, सहायक क्रिया बिना केही पनि हुँदैन। त्यसकारण सहायक क्रिया पत्ता लगाउनु पर्यो। यहाँनेरि टोल्ड छ। टोल्ड भनेको कुन भर्ब हो? दोस्रो भर्ब हो, पास्ट फर्म हो। टेलको नै टोल्ड हुन्छ। जस्तै TELL tail भनेको भन्नु, बताउनु। TOLD told भनेको भन्यो, बतायो। TOLD told भनेको भनेको, बताएको। TELLING telling भनेको भनिरहेको, बताइरहेको। TELLS tells भनेको भन्छ, बताउँछ। अब हामीसँग अहिले भएको चाहिँ भन्यो भनेपछि टोल्ड आयो, यो चाहिँ V2 हो। कथा भन्नु, कथा भन्यो, भन्यो, भन्नु, भन्यो, भनेको, भनिरहेको, भन्छ भनेपछि यो भन्यो भयो, यसको काम आयो। टोल्ड भनेको भन्यो। अब यो V2 हो, भर्ब 1 यो भएपछि यो भर्ब 2 भयो, यो भर्ब 3 भयो, यो भर्ब 3 हुनलाई have has had बोकेर आउँछ, यो भर्ब 4 भयो, यो भर्ब 5 भयो। अब V2 रहेछ, टोल्ड भनेको V2 रहेछ भनेपछि यसलाई TOLD told भनेको भन्यो अथवा बतायो। यो V2 हो। V2 को सबै काम डिडले मात्रै गर्न सक्छ, अरू कुनै पनि ल्याउनु पर्दैन। त्यसकारण अब हामीले त भनेन बनाउनु पर्नेछ, उसले कथा भनेन बनाउनु पर्यो, किनभने हाम्रो क्वेसनमा के छ भने नेगेटिभ बनाऊ भनेको छ। भनेपछि भन्यो भनेको टोल्ड हो भने डिड लिएर आउने, डिडन्ट भयो, do does did पछाडि भर्ब 1 आएपछि डिडन्ट टेल भनेको भनेन। हामीले गर्नुपर्ने एक नम्बरको काम यति नै हो। उसले कथा भनेन, he didn't tell a story, उसले कथा भनेन। यति गरेपछि बल्ल हाम्रो मिल्यो। भन्यो टोल्ड हुन्छ भने भनेन भन्दा डिडन्ट टेल हुन्छ। किन डिडन्ट टेल नै भयो त? किन डजन्ट आएन, किन इजन्ट आएन, किन वाजन्ट आएन, किन ह्याजन्ट आएन, किन ह्याडन्ट आएन भन्दाखेरि टोल्ड भनेको V2 हो। V2 को सबै काम डिडले मात्रै गर्न सक्छ, अरू ल्याउनै मिल्दैन, त्यही भएर डिड नै आयो। He didn't tell a story, उसले कथा भनेन। अब दोस्रो काम हामीलाई के लगाएको छ, हाम्रो क्वेसनले के भन्छ हेरौँ है। दोस्रो नम्बरमा he told a स्टोरीलाई यस नो क्वेसन बनाऊ भनेको छ। यस नो क्वेसन बनाउनु पर्यो। दोस्रो नम्बरमा 2 नम्बरमा 2 number he told a स्टोरीको यस नो क्वेसन बनाऊ भनेर भनेको छ। यस नो क्वेसनको फर्म्याट के हो त, स्ट्रक्चर के हो भन्दा अगाडि ओक्जुलरी भर्ब आउँछ, त्यसपछि सब्जेक्ट आउँछ, त्यसपछि भर्ब आउँछ, त्यसपछि अब्जेक्ट आउँछ। यति गर्दा यस नो क्वेसन हुन्छ। अब हामीलाई त पहिल्यै के चाहिँदो रहेछ भन्दाखेरि ओक्जुलरी भर्ब पो चाहिँदो रहेछ। सुरुमा ओक्जुलरी भर्ब खोज्नु पर्यो। कुन चाहिँ खोज्ने भन्दा he told, he has told भन्या छैन, he told छ भनेपछि यो V2 हो। V2 को ओक्जुलरी भर्ब भनेको जहिले पनि डिड नै हुन सक्छ। गयो खायोलाई गएन खाएन बनाउनु परे पनि, गयो त खायो त भनेर सोध्नु परे पनि डिड बाहेक अर्को ल्याउनै हुँदैन। भनेपछि अब उसले कथा भन्यो त बनाउनु पर्यो। यस नो क्वेसन भनेको त यस अथवा नो उत्तर आउँछ। अब उसले कथा भन्यो त भन्दाखेरि ओक्जुलरी भर्ब did रहेछ भनेपछि यहाँ डिड आयो, सब्जेक्ट he. अब do does did पछाडि V1 आउँछ। Did he tell a story, उसले कथा भन्यो त। Did he tell a story? यो कसरी मिलायौँ भन्दा V2 देख्ने बित्तिकै डिड ल्यायौँ, डिड ल्याएपछि लगभग काम सकिन्छ क्या। त्यही भएर ओक्जुलरी भर्ब, सब्जेक्ट, भर्ब र अब्जेक्ट हुन्छ यस नो क्वेसनमा। Did auxiliary verb आइहाल्यो, यो सब्जेक्ट भयो, यो भर्ब भयो, यो अब्जेक्ट भयो। यही त हो ओक्जुलरी भर्ब भनेको, did he tell a story. तर यस नो क्वेसन राइजिङ टर्नमा हुने भएकोले यो भन्दाखेरि चाहिँ यतातिर तल तल, यतातिर माथि माथि Did he tell a story? Did he tell a story? उसले कथा भन्यो त भनेर बनाउनु पर्छ। अब तेस्रो नम्बरमा हामीलाई के काम लगाएको छ भन्दा WH question बनाऊ भनेको छ। यहाँ तेस्रो नम्बरमा WH बनाऊ भनेको छ। WH question भनेको जहिले पनि को, कहाँ, कहिले, किन, कसरी भन्ने कुराहरू नै WH क्वेसनहरू हुन्। यदि तपाईलाई WH question भनेकै के हो थाहा छैन भने WH क्वेसनका हल्का कुरा गरौँ। WH question बनाउँदाखेरि चाहिँ जहिले पनि यी WH बाट who भनेको को भयो, को, ए, where भनेको कहाँ, which भनेको कुन, whom भनेको कसलाई, होइन त, whose भनेको कसको, what भनेको के, के, when भनेको कहिले, how भनेको कसरी, how much भनेको कति, how many भनेको कतिवटा। अनि अब हेर्दै जानुहोस् है, what time कति बजे, what time, since when कहिलेदेखि, for what, for what के को लागि, with whom, with whom कोसँग, how long कति लामो, कहिलेदेखि कहिलेसम्म, how long। यस्तो खालको क्वेसन बनाऊ भनेको पो रहेछ तेस्रो नम्बरमा। अब तेस्रो नम्बर गरौँ है, तेस्रो नम्बर गरौँ। तेस्रो नम्बरमा के थियो भन्दाखेरि तेस्रो नम्बरमा he told a story को WH question बनाऊ भन्यो। कुन चाहिँ क्वेसन बनाउने त भन्दाखेरि he told a story, उसले कथा भन्यो भनेपछि उसले के भन्यो अरे भनेर बनाउन सकिन्छ। तर WH को स्ट्रक्चर के हो भन्नुहुन्छ भने WH आउँछ, त्यसपछि त्यही एसनोमा भएको ओक्जुलरी, सब्जेक्ट, भर्ब र अब्जेक्ट आउँछ। आखिरमा अब के भन्यो भन्दाखेरि what भयो, what त पत्ता लगाइयो, तर AUX आउँदो रहेछ। यो AUX चाहिँ कुन ओक्जुलरी लाग्छ भन्दा यहाँ V2 भयो, V2 हुने बित्तिकै कसले काम गर्छ? डिडले मात्रै काम गर्न सक्छ। अब यो के हुने भयो त? What did he tell? What did he tell? उसले के भन्यो? यो फलिङ टर्नमा हुने भएकोले what did he tell? उसले के भन्यो? यसरी यो पनि सक्सेसफुल्ली हामीले बनायौँ। What did he tell? उसले के भन्यो? यो WH क्वेसनमा अब्जेक्ट आउन पनि सक्छ, नआउन पनि सक्छ नि। अझ यो WH को अलिकति एक दुईवटा इक्जाम्पल हेर्नु पर्ला जस्तो लाग्यो, हेर्नु है। जस्तै तिमीले यो ल्यापटप कहाँ किन्यौ? किन्यो भन्ने V2 हो, त्यसो हुँदा यसमा did लाग्छ। कहाँ भनेको वेयर, वेयर भयो अनि किन्यौ देख्ने बित्तिकै did आयो। Where did you buy this laptop? Where did you buy this laptop? तिमीले यो ल्यापटप कहाँ किन्यौ? WH भयो, यो WH, यो AUX, यो सब्जेक्ट, यो भर्ब अनि यो चाहिँ अब्जेक्ट। कुनैमा अब्जेक्ट आउँछ, कुनैमा आउँदैन। Where did you buy this laptop? त्यस्तै तिमीले तिम्रो जब किन छोड्यौ? किन छोड्यौ? तिमीले तिम्रो जब किन छोड्यौ भनेर जान्नुपर्ने भयो। अब छोड्यो भन्ने बित्तिकै V2 देखेपछि यसमा did लाग्छ। Why? Why did you LEAVE leave your job? Why did you leave your job? Why? किन? Why did you leave your job? Did you leave your job? Okay. अब 4 नम्बरमा पुग्यौँ। 4 नम्बरमा हामीलाई के काम लागेको छ? प्यासिभमा लैजाऊ भनेको रहेछ। यहाँ हेर्नुहोस् त, प्यासिभमा लानु पर्यो। 4 नम्बरको काम त्यो हो। भनेपछि अब 4 नम्बरमा जाउँ। ल, 4 नम्बरमा है, 4 नम्बरमा he told a story, यसलाई इन्टु प्यासिभ भनेपछि प्यासिभ बनाऊ भनेको रहेछ। प्यासिभको नियम अर्कै छ, मैले योभन्दा अघिल्लो भिडियोमा धेरै कुरा गरेको छु। यो एक्टिभ सेन्टेन्स हो, यो सब्जेक्ट, यो भर्ब, यो अब्जेक्ट। एक्टिभ सेन्टेन्सको अब्जेक्ट, प्यासिभको सब्जेक्ट अ स्टोरी भयो। एक्टिभ सेन्टेन्समा V2 छ भने के गर्ने त भन्दा was were plus V3 गर्ने। अब यहाँ त V2 छ, यो V2 हो भन्यो भन्ने बित्तिकै V2 भयो। V2 भएपछि एउटा काम एक्टिभको अब्जेक्ट प्यासिभको सब्जेक्टमा ल्याइसक्यौँ। अब V2 छ भर्ब, त्यसो हुँदा वाज र वेयर मध्ये एउटा ल्याउनु पर्यो। अ स्टोरीसँग वाज लाग्छ, अ स्टोरी वाज बनाइयो। V3 चाहियो, टोल्ड V2 हो तर V3 मा पनि टोल्ड नै हुन्छ। A story was told by, यो ही यता आउँदा हिम हुन्छ। उसले कथा भन्यो, ऊद्वारा कथा भनियो, ऊद्वारा कथा भनियो। अ स्टोरी भयो, यहाँ वाज आयो, टोल्ड बाई हिम। ओके, अर्को पनि एउटा प्यासिभ बनाएर हेरौँ। जस्तै the boys BOUGHT bought a house, ती केटाहरूले घर किने भयो। यसको प्यासिभ बनाउनु पर्यो भने सब्जेक्ट भर्ब अब्जेक्ट, यो एक्टिभको अब्जेक्ट प्यासिभको सब्जेक्ट भनेपछि अ हाउस भयो। अनि V2 मा छ यो बाउट भनेको, V3 पनि त हुन्छ नि भन्ने लाग्यो भने यहाँ have has had नआउन्जेल V3 हुँदैन।
A house. अब V2 भएपछि वाज र वेयर लाग्छ। अ हाउससँग वाज लाग्यो। A house was bought. V3 मा पनि बाईको V3 BOUGHT नै हुन्छ। बाउट बाई the boys. ती केटाहरूले घर किने, ती केटाहरूद्वारा एउटा घर किनियो। A house was bought by the boys. यसरी प्यासिभ बनाइन्छ। V2 को प्यासिभ बनाउनलाई जहिले पनि was were plus V3 नै लाग्छ। चौथो नम्बर पनि सिद्धियो। पाँचौं नम्बर, 5 नम्बरमा के दिएको छ भन्दा he told a स्टोरीलाई simple present बनाऊ भनेको रहेछ। सिम्पल प्रेजेन्ट बनाउनु पर्ने भयो। ओके, अब सिम्पल प्रेजेन्ट बनाऊ है। ल 5 नम्बर, 5 नम्बरमा he told a story लाई सिम्पल प्रेजेन्ट बनाउनु पर्यो। अब सिम्पल प्रेजेन्ट भनेपछि त सिम्पल प्रेजेन्ट के हो भन्दा हामीलाई थाहा छ कि सिम्पल प्रेजेन्ट भनेको त सब्जेक्ट पछाडि V1 V5 object यस्तो बनाउनु पर्यो। भनेपछि हीसँग V5 लाग्छ। टेलको V5 के हो हेरौँ है। टेल भन्नु, टोल्ड भन्यो, टोल्ड भनेको, टेलिङ भनिरहेको, टेल्स भन्छ। उसले कथा भन्योलाई सामान्य वर्तमानमा लाँदाखेरि ऊ कथा भन्छ भन्नु पर्यो। भन्नु, भन्यो, भनेको, भनिरहेको, भन्छ भनेपछि त टेल्स प्रयोग हुने रहेछ। टेल्स प्रयोग हुने भयो। अब TELLS tells भनेको भन्छ, यो V5 हो। ओके, यो V5 हो। अब हामी ऊ कथा भन्छ भनेर लेखौँ है। सिम्पल प्रेजेन्ट टेन्समा लानु छ। He tells a story, ऊ कथा भन्छ। He tells a story, ऊ कथा भन्छ। टोल्ड भनेको भन्यो, त्यसलाई हामीले भन्छ बनायौँ। यो सिम्पल प्रेजेन्ट टेन्स भयो। सरी, अब सिम्पल फ्युचरमा लैजाऊ भनेको रहेछ 6 नम्बरमा। 6 नम्बरको पनि सारिहालौँ। He told a story लाई सिम्पल फ्युचर, सिम्पल फ्युचरमा इन्टु सिम्पल फ्युचर है, सिम्पल फ्युचरमा लानु छ, सिम्पल फ्युचरमा कन्भर्ट गर्नु छ। अब सिम्पल फ्युचर भनेपछि के हुन्छ त? सिम्पल फ्युचर भनेको त सब्जेक्ट पछाडि स्याल अथवा will plus verb 1 plus object हुन्छ। अब उसले ने भन्ने शब्द आउँछ, फ्युचर भन्ने बित्तिकै ने भन्ने शब्द सम्झिनु पर्यो। ने भनेको विलबाट आउँछ। भनेपछि उसले कथा भन्ने छ, he will tell a story, उसले कथा भन्ने छ। ओके, यसरी यो हामीले सक्सेसफुल्ली छवटै क्वेसनको आन्सर गरिसक्यौँ। अब अभ्यास गरौँ, प्र्याक्टिस त गर्नै पर्छ।
प्र्याक्टिस गरौँ। प्र्याक्टिस, अभ्यास। अभ्यासमा के देखिँदैछ भने I tell a story, म कथा भन्छु, म कथा भन्छु। I told a story, मैले कथा भने। I will tell a story, म कथा भन्ने छु। हेर्नुहोस् त, प्रेजेन्ट टेन्समा छ आउँछ, भन्छु भयो। भने पास्ट टेन्समा यो ए ई आउँछ, फ्युचरमा ने आउँछ। अब म कथा भन्छु भन्दा भगवान आयो, भने भन्दा भब टू आयो, भन्ने छु भन्दा भब थ्री आयो। सरी। अब यही कुरालाई हिसँग लैजाउँ। हिसँग लाँदाखेरि 2 नम्बरमा he tells a story, ऊ कथा भन्छ। प्रेजेन्ट टेन्समा एकजनासँग एसइएस लाग्यो, आईसँग मात्रै भगवान लाग्छ अनि धेरैजनासँग भगवान लाग्छ है। He told a story, उसले कथा भन्यो। अनि he will tell a story, उसले कथा भन्ने छ। एकजनासँग एसइएस लाग्छ present tense, simple present, simple past, simple future. अब धेरैजनासँग के हुन्छ हेरौँ है। नम्बर थ्रीमा, 3 नम्बरमा दे भनेको धेरैजना भयो, भगवान आउँछ। They tell a story, तिनीहरू कथा भन्छन्। तिनीहरू कथा भन्छन् हो क्या, एउटा कथा भनिरहनु पर्दैन। They told a story, तिनीहरूले कथा भने। They will tell a story, तिनीहरूले कथा भन्ने छन्। यसरी बनाइएको हुन्छ। ओके, अब आज पनि हामीले सक्सेसफुल्ली ट्रान्सफर्मेसनको काम गर्यौं। ट्रान्सफर्मेसन युनिट 2 हो यो। ट्रान्सफर्मेसन युनिट 1 योभन्दा अगाडि अपलोड भइसकेको छ। यो च्यानल सब्स्क्राइब गर्नुभयो भने तपाईले लगभग 600वटा भिडियोहरू हेर्न सक्नुहुन्छ। भिडियो खोलिसकेपछि नि त्यहाँनेरि प्लेलिस्ट भन्ने आउँछ। त्यो प्लेलिस्टलाई क्लिक गरेपछि त्यहाँ चाहिँ Nepali to English translation, English grammar, conversation practice, modal verbs, IELTS preparation विभिन्न टपिक हुन्छन्। जुन चाहिन्छ त्यो पढ्नुभयो भने हुन्छ। Okay, thanks for watching this video. See you next time. Bye bye.